गायिका आस्था राउत विरुद्ध अभद्र व्यवहार गरेको आरोपमा प्रहरीले मुद्दा दर्ता गरेको छ। बुधबार त्रिभुवन विमानस्थलमा सुरक्षा चेकजाँचको क्रममा राउतले महिला प्रहरीमाथि दुर्व्यवहार गरेको आरोपमा काठमाडौँ प्रहरी परिसरमा मुद्दा दर्ता भएको हो। यो सँगै एक प्रश्न प्रहरी अधिकारी र सम्बन्धितप्रति तेर्सिएको छ। केही महिना अघि पूर्व युवराज पारस शाहले विमानस्थलमा ड्युटीमा खटिएका प्रहरी नायब निरीक्षकमाथि हातपातको प्रयास गरेका थिए। त्यस्तै गायिका आस्था राउतले पनि गत बुधबार फेसबुक लाइभ मार्फत प्रहरीलाई तथा नाम गाली गरिन्। घटना पनि एकै ठाउँको थियो, अर्थात् त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको। घटनाको प्रगति पनि एउटै हो, प्रहरीमाथि दुर्व्यवहार। पारस विरुद्ध उजुरी दिन कसैले आँट गरेन भने गायिका आस्था राउत विरुद्ध शुक्रबार उजुरी परेको छ। यसरी बुझौं कि पारसको हकमा कानुन लागू भएन भने गायिका राउतको हकमा लागू भएको छ। पारस पूर्व युवराज हुन् भने राउत गायिका। यहाँ पदको कुरा गर्ने हो भने गायिका राउत भन्दा पारस धेरै माथि छन्। गत भदौ 2 गते पूर्व युवराज पारस शाहले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ड्युटीमा रहेका प्रहरीमाथि हातपात नै गरेको भिडियो सामाजिक सञ्जाल मार्फत नै सार्वजनिक भएको थियो। आमा र छोराछोरी थाइल्याण्ड जान लागेका बेला विमानस्थलमा विदाईका लागि पुगेका पारसले ड्युटीमा रहेका प्रहरी नायब निरीक्षक माथि हातपात गरेका थिए। सार्वजनिक स्थलमै पारसले वर्दीधारी प्रहरीमाथि हातपात गरे। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भिआइपी कक्षको सुरक्षामा खटिएका सय ईश्वर खत्रीमाथि पारसले हातपात गरेका हुन्। आफ्ना छोरा र भान्जीमाथि प्रहरीले अपमान गरेको भन्दै पारसले सही खत्रीलाई छातीमा समातेर धकेलेको भिडियो सार्वजनिक भएको थियो। भिडियोमा देखिएको दृश्य हेर्दा पनि पूर्व युवराज पारस फर्की फर्की सही खत्रीमाथि झम्टिएको देखिन्छ। त्यतिबेला सामाजिक सञ्जालमा जनताको सुरक्षाका लागि खटिएका सुरक्षाकर्मीमाथि दुर्व्यवहार गर्ने पूर्व युवराज पारसलाई कारबाही गर्न माग गरिएको थियो। सामान्य नागरिकले पारसको जस्तो हरकत गर्थ्यो भने तत्काल पक्राउ पुर्जी जारी गरेर समात्न सक्ने नेपाल प्रहरी पारस प्रकरणमा भने मौन रह्यो। सही खत्रीले पनि पारस विरुद्ध उजुरी हाल्न सकेनन्। सायद उनलाई तत्कालीन विमानस्थल प्रहरी नेतृत्वले नै पारस विरुद्ध उजुरी नहाल्न भनेका थिए। मिडियामा प्रहरी नेतृत्वको नै चर्को आलोचना भएपछि तत्कालीन महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रमुख शैलेश थापा छेत्रीले घटनाको छानबिन प्रक्रिया अघि बढेको बताएका थिए। पछि पारसको घटनाबारे थापासँग बुझ्दा छानबिन भइरहेको भन्दै टार्दै आए। यसरी बुझ्न सकिन्छ कि पारसको घटनामा प्रहरी डराएको थियो। सामाजिक सञ्जालमा चर्को आलोचना भएपछि पारसले सोही दिन सही खत्रीले आफ्नो छोरामाथि डन्डा वर्षाएपछि सहन नसकेको र उनीमाथि जाई लागेको प्रतिक्रिया दिए। अनेकन विवाद र अराजक क्रियाकलापसँग जोडिएका पारसले युवराज हुनु अघिदेखि नै मादक पदार्थ सेवन गरेर सार्वजनिक स्थानमा होहल्ला गर्ने, आम मानिसमाथि मारपिटदेखि फायरिङसम्मका घटना गराउँदै आएको दृष्टान्त छ। कुनै बेला गायक प्रवीण गुरुङ मृत्यु प्रकरणमा समेत पारसको नाम जोडिएको थियो। नेपालमा मात्र नभएर विदेशमा समेत लागु पदार्थ सेवन र ओसार पसारको आरोपमा पारस पक्राउ परेका थिए। त्यस्तै गायिका आस्था राउतले पनि गत बुधबार एक भिडियो मार्फत प्रहरीलाई तुच्छ शब्दले गाली गलौज गरेकी छन्। यहाँसम्म कि डन्ठे, पिउसो, पुलिस हो कि पुलिस जस्ता शब्द राउतले प्रयोग गरेकी छन्। धेरैजसोले गायिका आस्था राउत चर्चामा आउनका लागि यस्तो फन्डा अपनाएको आरोप छ। हुन पनि राउत फेसबुक लाइभमा तीखो र तुच्छ शब्द बोल्दै आउने गरेकी छन्। सामाजिक सञ्जालमा राउतको चर्को आलोचना भएपछि विमानस्थलमा प्रहरी जवान श्रेष्ठ र राउतबीच भएको भिडियो प्रहरी आफैले सार्वजनिक गर्यो। त्यो व्यवहारिक मानिँदैन। 1 मिनेट 45 सेकेन्ड लामो भिडियोमा सुरुमा आस्था राउत चेक जाँचका लागि जान्छन्। महिला प्रहरी श्रेष्ठ चेक जाँचमा थिइन्। राउतको हातमा कफी समेत थियो। महिला प्रहरीले राउतलाई ज्याकेट खोलेर आउन भन्छन्। बरु राउतको हातमा रहेको कफी समेत महिला प्रहरीले लिगिदिन्छन् र टेबलमा राखिदिन्छन्। त्यसपछि राउत रिसाउँदै बाहिर जान्छन् र आफ्नो ज्याकेट खोली एक्सरे मेसिनमा राख्छिन्। त्यसपछि राउत प्रहरी चेकिनमा जान्छन्। महिला प्रहरीले राउतको शरीर खानतलासी गर्छिन्। त्यसपछि पनि राउत रिसाएर आफ्नो ज्याकेट लिन जान्छन्। महिला प्रहरीले कफी लैजान भन्छन्, त्यो भिडियोमा देखिन्छ। तर उनी कफी नलिई निस्कन खोज्छिन्। महिला प्रहरी आफैले कफी ल्याएर दिन्छन्, तर पनि उनी अझै रिसाएर निस्कन खोज्छिन्। त्यसपछि महिला प्रहरीले राउतको ज्याकेट समातेर फेरि पनि कफी लैजान भन्छन्।
तर राउत कफी लैजान मान्दिनन्। त्यसपछि केही समय महिला प्रहरी र राउतबीच कफी टेबलमा सारासार हुन्छ। राउतले आफ्नो ज्याकेट लगाउँछिन् र ब्याग बोकेर कफी नलिई जान खोज्छिन्। त्यसै क्रममा राउतले महिला प्रहरीमाथि नै औँला ठडाएर केही बोलेको जस्तो देखिन्छ। राउतको हावभाव हेर्ने हो भने त्यो धम्की जस्तो पनि देखिएको छ। राउतले औँला ठडाएर धम्की दिँदा पनि महिला प्रहरी चुपचाप आफ्नो काम गरिरहेकी हुन्छिन्। भिडियो सार्वजनिक भएपछि शुक्रबार साँझ प्रहरी जवान श्रेष्ठले गायिका राउतमाथि विमानस्थल सुरक्षा प्रहरी कार्यालयमा उजुरी दिएकी छन्। तर यो घटनामा प्रहरीले पूर्व युवराज पारस शाहको जस्तो सामान्य घटना भनेर टार्न खोजेन, बरु राउत विरुद्ध मुद्दा दर्ता नै गर्यो। यसबाटै पनि बुझ्न सकिन्छ कि सानाको हकमा कानुन ठूला बडाको अघिपछि देखिन पनि तर्सिन्छ।